हामी पुल बिजनबारी गोर्खा समष्टिबाट यो परिवर्तनको मुहिममा हातेमालो गर्न दार्जिलिङ पहाडलाई एउटा इमान्दार नेतृत्वको खाँचो अनि मञ्चको खाँचो छ। आजसम्म दार्जिलिङ पहाडले धेरै राजनीतिक सत्ताहरू देखे अनि उहाँहरूलाई साथ दिँदै आएका हुन्, तर आज पर्यन्त पहाडको जातिले, पहाडको शिक्षित युवाहरूले, पहाडको चेलीबेटी आमा बाबाले यहाँको कुनै पनि प्रकारको राम्रो व्यवस्था उपभोग गर्नु पाएका छैनन्। किनकि नेतृत्व इमान्दार हुनुपर्छ अनि नेतृत्व इमान्दार यदि कोही छ भने दार्जिलिङ पहाडले आज बुझिसकेको छ, भारतभरि बसेको गोर्खा जातिले बुझिसकेका छ कि एकमात्र इमान्दार व्यक्ति हुनुहुँदो रहेछ उहाँ श्रीमान अजय एडवर्डजी। आज उहाँको नामाङ्कनको निम्ति हामी यसरी हातेमालो गर्नु बिजनबारीबाट पनि व्यापक रूपमा हामी गाडीहरू लिएर यहाँनिर आइसकेका छौँ र यसमा हामी अब अहिले सत्तामा छैनौँ, हामीलाई पैसा रोकेको दुःख छ। त्यसै कारणले हामीले आफ्नो व्यवस्थामा, आफ्नो परिबन्धमा गाडीहरू मिलाएर यसरी आएका छौँ ताकि यो हाम्रो भारतभरि छरिएको गोर्खा जातिको अनि दार्जिलिङ पहाडको गोर्खा जातिको भविष्य सुनिश्चित होस्, एउटा इमान्दार व्यक्तिलाई हामीले साथ दिनुपर्छ भनेर यसरी आएका छौँ। हामीले मागेको चाहिँ 87 गाडी हो पुल बिजनबारी समष्टिले, तर हामी केवल मैले अघि नै भने हाम्रो फाइनेन्सियल क्राइसिसको कारणले गर्दा 43वटा मात्रै गाडी हामीले यहाँनिर लिएर आएका छौँ अहिले। 100% हामी, किन भन्दाखेरि आज दार्जिलिङ पहाडले विकल्पको रूपमा राम्रो नेतृत्व चाहेको हो। यहाँ एउटा पार्टी छ जो कि जातीय उन्मुक्तिको जुन मुद्दाको विषयहरू जो छ सेन्टिमेन्टमा हालेर गोर्खा जातिमाथि भोटको राजनीति गरेर भोट ब्याङ्क मात्रै बटुल्ने कामहरू गरे, तर 20 वर्ष बितिसक्यो, भएन केही पनि। अनि अर्को छ बङ्गालसँग मिलेर काम गर्छु, तर बङ्गालसँग मिलेर काम गरेको कुनै पनि दार्जिलिङको क्षेत्रमा तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, कहीँ पनि विकास राम्रोसँग भएको छैन, व्यापक रूपमा करप्सन छ, अनियमितता छाएको छ। यस कारणले गर्दा जनताले आज चाहेको छ, जनताले सोचिसकेको छ दार्जिलिङ पहाडमा यस्तो नेतृत्व बनाऊ जो नेतृत्वले समग्र गोर्खा जातिलाई न्याय दिन सकोस्। अघि हामीले भनिहाल्यौँ, किनकि आज दार्जिलिङ पहाडलाई झुक्काउने पार्टीहरूको आवश्यकता परेको छैन, करप्सन गर्ने पार्टीहरूको आवश्यकता परेको छैन। आज यथार्थमा आफ्नो खल्तीबाट।